कंचनभ्यू चियाबगानमा रिसोर्ट निर्माण गर्ने तथा त्यहाँ स्थित चियाका बोटहरू उखेल्ने सन्दर्भमा उठेको प्रतिवाद अझ साम्य भएको छैन। आज यसै सन्दर्भमा प्रतिवाद जनाउन स्थानीय गाउँ सुधार समितिका सदस्यहरू अनि हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड अनि अन्य प्रतिनिधिहरू एलसी दार्जिलिङ पुगे। तिनीहरूले कमानको चिया बोट उखेलेर रिसोर्ट बनाउनु नपाउने जनाउँदै यसको प्रतिवाद गरे। यसबारे हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड, डीके गुरुङ, जितेन्द्र राई आदिले जानकारी गराएका छन्।
हाम्रो गुनासो के थियो भन्दाखेरि जसको म्यान्डेट छैन रङ्गली चिया बगानमा, म्याक्सिमम लेबर जोसँग छैन उनीहरूले चाहिँ गएर चाहिँ साइन गर्यो। अनि हाम्रो जो टोली थियो त्यहाँ, हामी त्यहाँबाट वकआउट गरेको थियो, तर अन्य सेन्ट्रल कमिटीको अन्य युनियनहरूले साइन गरेको थियो, त्यो हामी खुसी थिएनौँ। किनभने त्यसमा के भनेको थियो भन्दाखेरि 6 महिना बन्द भएर चाहिँ 15 तारिक खोल्ने। अनि हाम्रो जुन चाहिँ चार्टर अफ डिमान्ड 9 बुँदे एउटा चार्टर अफ डिमान्ड थियो, त्यो चाहिँ नसुनिकन होइन त्यो मिटिङ भएको थियो। सो हामीले भन्यो law and order situation problem हुन्छ, किन म्याक्सिमम लेबर खोल्ने अग्रिमेन्ट बिना पक्षमा छैन, यसरी हुँदैन। मालिकले जब खोल्ने खोल्ने बाटो बनाउँदैछ उसको टुरिज्मको प्रोजेक्ट, त्यहाँ अलिकति जनताले हाम्रो पुरानो 100 वर्षको ब्रिटिसकालीन बाटो बन्द भयो भन्दैमा फेरि वर्क सस्पेन्सन गर्ने यो प्रकारको हुँदैन अब। सो यो भनेर चाहिँ उहाँहरूलाई भन्यो। अनि हामीले चिठी लेख्दैछौँ आज कि यो अस्तिको अग्रिमेन्टमा चाहिँ मुनि रङ्गली चियाबारीमा चाहिँ ल एन्ड अर्डर प्रब्लम हुन्छ, किनभने म्याक्सिमम् लेबरहरू काम नजान्दाखेरि 2-3 जना लेबर, 10 जना 15 जना लेबर काम हुँदाखेरि, अनि म जो 10-15 जना लेबरलाई पनि भन्छु अन्य पार्टीको हो होइन, हामी सबैजना समाजको, हाम्रो पार्टीको एडवर्ड समूह जतिजना छ, अनि अन्य पार्टी टिएमसीको पनि छ, मेरो आज आयो टिएमसीको भाइहरू पनि आयो होइन, विमल दाजुको पार्टीको मान्छेहरू पनि आयो। म जुन चाहिँ 12 जना जुन चाहिँ अन्य प्रजाको पार्टीको भाइहरू बहिनीहरू, हामी तपाईँहरूको अगेन्स्टमा छैनौँ। हामीलाई दुःख लाग्छ नि त, हृदयमा दुःख लाग्छ। जहाँ चिया कमान छ होइन, त्यहाँ हामी देख्छौँ 2 जना अस्ति मात्रै देखेको लेबङमा होइन, बडाबडी बडाको चाहिँ दबाई खाने श्रीमतीले दिँदैछ, तर श्रीमतीको चाहिँ मैले चाहिँ आफ्नो दबाई चाहिँ 6 महिना खाएको छुइनँ भन्ने यस्तो अवस्था हृदयमा लाग्छ नि त। त्यस कारण आजको दिन तपाईँहरूको खिलाफमा होइन, तपाईँहरू पनि प्रजाको नै होस्, तर रङ्गनीतको बासिन्दाहरू चाहिँ एक हुनुपर्छ। जुनै पार्टी होस्, पार्टी सार्टी मतलब छैन, रङ्गनीत चाहिँ एक हुनुपर्छ। यो मालिकको दैदाली हुनु हुँदैन। अनि जुन चाहिँ आजको दिनमा ताज होटेलको कुरा छ, ताज होटेल बनाउने, अरे हाम्रो सोच विचारमा यो जुन चाहिँ 15% सरकारले दिन्छु भनेको छ टुरिज्मको लागि, जहाँ चाहिँ हाम्रो आफ्नो चाहिँ एउटा सानो घरेटी पनि हाम्रो होइन, हाम्रो दिदीबहिनीको होइन। रुपियाँ एक रातको लागि कस्टमरले दिन्छ, तर हाम्रो आफ्नो घरेटी छैन। हामीले एउटा होमस्टे सानो गर्नु, त्यसको लागि पनि पर्मिसन पाउँदैन। आइन्दादेखि टुरिज्म 5 स्टार होटल खोल, तर 15% चाहिँ मेरो बहिनीहरूको लागि, मेरो आमाहरूको लागि चाहिँ बिक्रीबाट 15% चाहिँ आमाहरूको वेलफेयरको लागि हुनुपर्छ भन्ने। 202ले पुग्दैन, 202ले पुग्दैन। टुरिज्म गर, हामी welcome गर्छौँ, तर त्यो टुरिज्ममा टुरिस्टहरू जान्दै 25,000 रातको दिँदाखेरि पनि मेरो बहिनीहरू, मेरो आमाहरू पनि खुसी होस् न, हाम्रो कमाइ हुँदैछ भनेर। तर जति नै काम गर्यो 202 रुपियाँ, त्यो चाहिँ आजदेखि हामी मान्दैनौँ।
र विशेष यो रङ्गली चिया बगानको जुन समस्याहरू छ, यो धेरै दिनदेखिको समस्याहरू हो। र समस्या विशेष गरी कसले उत्पन्न गर्दछ भनेदेखि रङ्गली रङ्गलियटको मालिकले नै विशेष गरी समस्या उत्पन्न गरिरहेको छ। र उहाँहरूले जुन सरकारले जुन प्रकारको चिया बगानको 15% जमिन टुरिज्मको लागि जुन दिने जो घोषणा गरिसके पश्चात र रङ्गली रङ्गलियट चिया बगानमा मालिक रङ्गली चिया बगानमा जुन प्रकारले मालिकले जबरजस्ती डोजर लाएर खन्ने काम अनि त्यो जुन टुरिज्म प्लेस छ त्यसलाई डिस्ट्रोय गर्ने काम, ठुल्ठुलो वालहरू गरेर त्यहाँ पहिरो जाने सम्भावनाहरू व्यापक भएकोले गर्दाखेरि त्यहाँको श्रमिकहरूले त्यसलाई टिबुस उखाल्नु हुँदैन भन्ने जुन प्रकारको अब्जेक्सन गर्दाखेरि मालिकले त्यो काम कमान बन्द गरेको छ।
र कमान बन्द गर्नु मतलब यो त्यो मात्रै कारण होइन, तर रङ्गलीको जुन मालिक छ, मालिकले आजदेखि होइन, आजभन्दा धेरै दिन वर्षदेखि नै अगाडिदेखि नै उहाँले सानो सानो कारणमा, सानो सानो कारणहरूमा कमान बन्द गर्ने अनि फेरि खोल्ने, फेरि त्यो एग्रिमेन्ट जुन हुन्छ, चाहे लेबर कमिसनरको, चाहे एसिस्टेन्ट लेबर कमिसनरको होस्, चाहे एडिसनल लेबर कमिसनरको होस्, र त्यो जुन एग्रिमेन्ट हुन्छ, एग्रिमेन्टलाई उहाँले कहिले पनि पालन गरेको हुँदैन। जहिले पनि यस्तै प्रकार। अब अहिले जुन प्रकारले युनियनहरूको माझमा तल एडिसनल कमिसनरको additional commissioner, deputy labour commissioner, joint labour commissioner सबैको सामनामा जुन अन्य ट्रेड युनियनको साथीहरू गएर जुन एग्रिमेन्ट गर्यो, त्यो एग्रिमेन्ट चाहिँ रङ्गलीको चिया बगानको सम्पूर्ण श्रमिकहरूलाई ले त्यो कुरालाई मान्नु हुँदैन। किनभने त्यो जति पनि सिग्नेचर गरेको छ श्रमिकहरूमा, जस्तो 12 जना 13 जनाले मात्रै गरेको छ, बाँकी 70-80% मान्छेले साइन गरेको छैन। अर्को कुरो चिया बगान, रङ्गली चिया बगान यति सानो गार्डन हो जहाँ चाहिँ 70-80 जना मात्रै लेबरहरू छ, म्याक्सिमम् 100 जना होला है। त्यति सानो गार्डनमा उनीहरूको चाहिँ के भ्यू छ भने जुन सरकारले एउटा न्यु मात्रै पायो, सरकारले जुन 15% जमिन टुरिज्मको लागि दियो भन्नु बित्तिकै उसले चाहिँ 100% नै गर्ने उनको इन्टेन्सन भएको हामी बुझ्छौँ। र त्यसले गर्दामा यो जायज छैन, किनभने भोलिको दिनमा हाम्रो लेबर्सहरू कहाँ जाने? त्यसले गर्दामा अहिले जुन प्रकारको समस्याहरूमाथि जुन प्रकारले मालिकहरूले मनपरी गर्दैछ, यसको चाहिँ सम्पूर्ण रङ्गली चिया बगानको श्रमिकहरू खुसी छैनन्। र युनियनको साथीहरूले पनि जहिले पनि एग्रिमेन्ट गर्दाखेरि प्रथम त तल शाखा लेभलको सेक्रेटरी, प्रेसिडेन्ट, उहाँहरूको जुनसुकै युनियनको किन नहोस्, उहाँहरूको राय लिएर, उहाँहरूको परामर्श लिएर मात्रै एग्रिमेन्ट गर्नुपर्ने। तर यो एग्रिमेन्ट भएको छ, उहाँहरूलाई नसोधिकन, जनतालाई नसोधिकन, श्रमिकहरूलाई नसोधिकन जुन एग्रिमेन्ट गरेको छ, तलबाट जुन श्रमिकहरू आउनुभयो 300-400 यहाँ सबै भेला भएको छ। त्यस आधारमा हामीहरू बसेर उहाँहरू deputy labour commissioner, assistant labour कमिसनरहरूसँग जुन वार्ता गऱ्यौँ र हामी चाहन्छौँ कि 15 तारिक त्यो गार्डन खोल्नु भनेर जुन एग्रिमेन्ट भएको छ, त्यो 15 तारिक त्यहाँ गार्डन खोल्दाखेरि त्यहाँ ल एन्ड अर्डर प्रब्लम हुनसक्छ। किनभने 10-12 जना जसले साइन गरेको छ उनीहरू त काममा निस्किन्छन्, बाँकी मान्छे निस्किँदैन। अनि उनीहरू गएपछि ती मानिसहरू गएर त्यसलाई रोक्ने कामहरू हुन्छ, त्यहाँ ठुलो समस्या हुन जान्छ। त्यसले गर्दामा हामीले उहाँ डिप्टी लेबर कमिसनरलाई रिक्वेस्ट गरेको छौँ, एसिस्टेन्ट लेबर कमिसनरलाई रिक्वेस्ट गरेको छौँ। त्यसको आधारमा उहाँहरूले आज हामी एउटा चिठी बनाएर दिन्छ त्यहाँ हाम्रो समाजका प्रतिनिधि साथीहरूले कि त्यो 15 तारिकको दिनलाई चाहिँ अहिले टारिदिने र बिचमा त्योभन्दा अगाडि या पछाडि त्यो जुन कमान खोलिनुभन्दा अगाडि चाहिँ त्यहाँको लोकल लेभलहरूसँग व्यापक रूपमा हाम्रो श्रमिकहरूको उपस्थितिमा उहाँहरूको राय लिएर मात्रै त्यो कमान खोलिनेछ भनेर जुन चिठी दिन्छ, त्यसको आधारमा अब अगाडि कार्यक्रम हुने।